13 वर्षीय अंशु गौतमको हत्या प्रकरण त तपाईहरुलाई सायद थाहा भइसक्यो होला, थाहा नहुने साथीहरूलाई यो भिडियो है। अंशु गौतमकै घर छेउको एकजना मान्छे 59 वर्षको मान्छेले 13 वर्षीय बालिकालाई चाहिँ ललाई फकाई गरेर मोबाइल हेर्न दिन्छु, भिडियो हेर्न दिन्छु, मिठाई किनिदिन्छु भनेर पारी जंगलमा लगेर चाहिँ घाँटी थिचेर बिहोस बनाएर बलात्कार गरेछ। बलात्कार गरेर मारिसकेपछि पनि आँसीले घाँटी रेटी रेटी टाउको एकतिर ज्यान एकतिर बनाएर छुट्याएर फालेको रहेछ झाडीमा। साथीहरू, यो नानीको शव खोज्नको लागि 2 महिना लाग्यो। 2 महिनामा कुहिएको अवस्थामा यो नानीको शव भेटियो। अचम्मको कुरा के हो भन्दाखेरि प्रहरीहरूसँग, स्थानीयहरूसँग जसले यो बलात्कार गरेर मार्यो नि यो मान्छे सँगसँगै खोज्न गइरहेको रहेछ। साथीहरू, दुई दुई महिनासम्म पनि यो मान्छे प्रहरीहरूसँगै खोज्न जाने, स्थानीयहरूसँगै खोज्न जाने गर्दो रहेछ होइन। दुःख व्यक्त गरे जस्तो गर्ने, परिवारलाई सान्त्वना दिए जस्तो गर्ने गर्दो रहेछ यो मान्छेले। अझै दुःखको कुरा के भन्दाखेरि साथीहरू, यो मान्छेको त तीन तीनजना छोरीहरू पनि रहेछ। यसले अंशु गौतमलाई आफ्नो छोरी देखेन, 13 वर्षको बच्चीलाई यसले के देख्यो? यस्तो नरपिचास सोच भएको मान्छेहरू अझै पनि हाम्रो समाजमा छ है होइन। त्यो बच्चालाई हेर्दै गर्दा तेरो छोरीहरूको याद आएन? तेरो छोरीहरू पनि हुर्किँदैछ त। त्यो 13 वर्षको बालिकामा र तेरो छोरीमा के फरक छ भनेको? छ्या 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 छ्या। यस्तो मान्छेलाई चाहिँ महाकसम मृत्युदण्ड दिए पनि फरक पर्दैन क्या, झुन्डाइदिए पनि फरक पर्दैन यस्तो मान्छेहरूलाई। सुन्दा पनि कस्तो पारो तातेर आउँछ भनेको, त्यहाँ देख्ने मान्छेलाई, यसलाई देख्ने फेस टु फेस देख्ने मान्छेलाई कति पारो तात्यो होला। छ्या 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 छ्या, हाम्रो समाज यार। अनि लामो अनुसन्धानपछि यसलाई चाहिँ इन्डिया भागिसकेको थियो र इन्डियाबाट झिकाएर यसलाई अब कारबाहीको दायरामा चाहिँ प्रहरीले ल्याएको छ।